नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। नेपाली सीमाका विषयमा देखिएको विवादमा सरकार चुप लागेर नबस्ने सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई। सीमाका विषयमा दुई देशबीच कूटनीतिक छलफल हुने विश्वास व्यक्त। सीमा समस्या सल्टाउन सरकार सक्रियताका साथ अघि बढेको दावी। राष्ट्रियता कमजोर हुन नदिन र भूमि अतिक्रमण वर्तमान सरकारलाई अमान्य हुने मन्त्री बास्कोटाको चेतावनी। सत्तारूढ नेकपा निकट विद्यार्थी संगठन अनेरा सोभिउद्वारा लैनचौर स्थित भारतीय दूतावास अगाडि प्रदर्शन। कालापानी, लिपुलेक र लिम्पियाधुरामा भएको नेपाली भूमि तत्काल फिर्ता नलिए भारत विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने अनेरा सोभिउको चेतावनी। नेपालको सीमा रक्षाको वकालत गर्दै आएको ग्रेटर नेपालद्वारा पनि भारतीय दूतावास अगाडि विरोध प्रदर्शन। नेपाली भूमि भारतीय नक्सामा समावेश गरिएको विरोधमा नेवी संघद्वारा पनि काठमाडौँमा विरोध प्रदर्शन। नेपाली कंग्रेस आबद्ध नेवी संघले पशुपति बहुमुखी क्याम्पस इकाइको संयोजनमा काठमाडौँको चाबहिलमा प्रदर्शन। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूद्वारा कालापानी, लिम्पियाधुरा र लिपुलेकमा मिचिएको नेपाली भूमि तत्काल फिर्ता गर्न माग। हत्या आरोपसहित तीन अन्य आरोपमा मुद्दा खेपिरहेका नेपाली कंग्रेसका निलम्बित सांसद आफ्ताब आलमको थुन्सेको बहस अझै सकिएन। शुक्रबार सरकारका पक्षबाट 9 जना वकिलले बहस गरेको जिल्ला अदालत रौतहटद्वारा जानकारी। शनिबार सार्वजनिक बिदा परेकाले आलमको पुनः आइतबार थुन्सेक बहस हुने। अन्तशुल्क स्टिकर छपाई सम्बन्धी काम तत्काल अघि नबढाउन सरकारलाई संसदीय समितिको निर्देशन। नेपाली कम्पनीले छपाई गर्ने प्रतिस्पर्धा नै गर्न नसक्ने गरी सरकारले स्टिकर छपाई सम्बन्धी टेन्डर आह्वान गरेको समितिको निष्कर्ष। छपाई सम्बन्धमा भएका सबै निर्णयहरूबारे सरकारसँग जानकारी लिने पनि समितिको निर्णय। समितिले दिएको निर्देशन समेत पालना नगरेको भन्दै समितिका सदस्यहरूद्वारा सरकारको चर्को आलोचना। सामाजिक सुरक्षा कोषमा योगदान गरेकाहरूलाई 1 करोडसम्मको ऋण प्रवाह गर्ने सरकारको तयारी। सामाजिक सुरक्षा कोषमा योगदान गरेकाहरूलाई बढीमा 1 करोडसम्मको लोन प्रवाह गर्ने तयारी भएको श्रम मन्त्री गोकर्ण विष्टद्वारा जानकारी। घर जग्गा बापत बढीमा 1 करोड र शैक्षिक कर्जा बापत बढीमा 35 लाख लोन प्रवाह गर्ने कार्यविधिमाथि छलफल भइरहेको पनि भनाई। सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी हुन नसकेको पनि मन्त्री विष्टद्वारा स्वीकार। प्रचारात्मक अभियानलाई तीव्रता दिने प्रतिबद्धता। हरिबोधनी एकादशीका अवसरमा उपत्यकाका चार नारायण लगायत देशभरका नारायण मन्दिरमा भक्तजनको भिड। चार नारायणको एकै दिन पूजा आजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास। हरिशयनी एकादशीका दिन क्षीरसागरमा सुत्नु भएका भगवान विष्णु कार्तिक शुक्ल एकादशीका दिन बिउजने मान्यता। हरिबोधनी एकादशीका दिन घरको मठमा रोपी पूजा सुरु गरिएको तुलसीको विवाह गरिने प्रचलन। साउन महिनादेखि चितवनमा महामारीको रूपमा फैलिएको डेंगू ज्वरो नियन्त्रणमा। चितवनको अस्पतालमा दैनिक 100 जनासम्म डेंगूका बिरामी भेटिने गरेकोमा अहिले 1-2 जना मात्रै डेंगूका बिरामी भेटिने गरेको स्वास्थ्य कार्यालय चितवनद्वारा जानकारी। गत साउन यता हालसम्म 4380 जनामा डेंगू ज्वरो देखिएको कार्यालयको भनाई। नेपालको उत्तरी सीमा हुँदै विभिन्न देशबाट जाडो छल्नका लागि चितवन राष्ट्रिय निकुञ्जमा आगन्तुक चराहरू आउन सुरु। चीन, मङ्गोलिया, रसिया, कोरिया, मध्य एसियाका विभिन्न देशबाट जाडो छल्न नेपाल आउने चराहरूले करिब 6 महिना बिताउने निकुञ्जद्वारा जानकारी। पछिल्लो समय रूपन्देही र आसपासका क्षेत्रमा विगतभन्दा न्यून रूपमा गाडी खरिद बिक्री हुने गरेको अटो व्यवसायीको भनाई। यस वर्षको दशैं तिहार र छठ पर्वमा समेत अटो बजारमा कारोबार उत्साहप्रद नभएको व्यवसायीहरूको भनाई। एकै छानामुनि बैंकिङ, बिमा, पुँजी बजार, रेमिट्यान्स र वित्तीय प्रविधिबारे जानकारी गराउने उद्देश्यले मङ्सिर 1 गतेदेखि काठमाडौँमा बैंकिङ एक्सपो हुने। वित्तीय साक्षरता अभिवृद्धिका साथसाथै उद्यमशीलता विकासका लागि एक्सपो सहयोगी बन्ने विश्वास। नेपाल राष्ट्र बैंक, बीमा समिति, युवा स्वरोजगार कोष, नेपाल बैंकर संघ, डेभलपमेन्ट बैंकर संघ, नेपाल लघुवित्त बैंकर संघ लगायतको सहकार्य।
एक्सपोमा उद्यमशीलता र बैंकिङ लगानीबारे सूचना आदान प्रदान गरिनुका साथै विभिन्न 5 फरक सत्रमा सचेतनामूलक अन्तर्क्रिया समेत हुने। राजधानीको भिरकुटी मण्डपमा काठमाडौँ जुत्ता चप्पल विन्टर व्यापार मेला सुरु। जाडो महिनामा उपभोक्तालाई सुपथ मूल्यमा जुत्ता चप्पल उपलब्ध गराउने उद्देश्यले मेला गरिएको आयोजकको भनाई। प्रदेश 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलद्वारा मेलाको उद्घाटन। हरेक नेपालीको खुट्टामा नेपाली जुत्ता पुर्याउने लक्ष्यसहित गुणस्तरीय उत्पादनमा लाग्न निजी उद्यमीलाई मन्त्री ढुङ्गेलको आग्रह। नेपाल र युरोपेली संघ संयुक्त आयोगको बैठक काठमाडौँमा सुरु। हरेक 2 वर्षको अन्तरालमा हुने बैठकमा नेपाली प्रतिनिधि मण्डलको परराष्ट्र सचिव शङ्करदास बैरागीद्वारा प्रतिनिधित्व। बैठकमा मुख्य गरी युरोपेली संघले नेपाललाई उपलब्ध गराउँदै आएको आर्थिक तथा विकास सहायता र संयुक्त लगानीको विषयमा छलफल हुने। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओलाई 10 लाख रुपैयाँ भन्दा बढी शुल्क पठाउने नेपाल सरकारको तयारी। आइकाओले तोके अनुसार सरकारले 12,441 क्यानेडियन डलर पठाउने। नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत आइकाओको सदस्य नवीकरणका लागि शुल्क पठाउन लागि सरकारको भनाई। इलामको सूर्योदय नगरपालिकाले केही अटो सञ्चालकलाई दर्ता सिफारिस नदिँदा अटो चालकलाई समस्या। सिफारिस नपाएपछि स्वदेशमै गरिरहेको रोजीरोटी खोसिने डरले अटो सञ्चालक त्रसित। नगरपालिकाले 10 अटोलाई सिफारिस दिएर सञ्चालन भइरहेका छन् भने 8 जना अटो सञ्चालकलाई सिफारिस नदिएको गुनासो। नयाँ पेट्रोल पम्प खोल्नका लागि विभिन्न स्थानबाट इजाजत माग। मुलुकभर 1050वटा नयाँ पम्प खोल्ने इजाजत माग भएको नेपाल आयल निगमको भनाई। पम्पको अनुमति लिन 10 लाख धरौटी र 50,000 आवेदन शुल्क लाग्ने पनि निगमद्वारा जानकारी। शुक्रबार सुनको मूल्यमा प्रति तोला 700 रुपैयाँले गिरावट। बिहिबार प्रति तोला 70,600 रुपैयाँमा कारोबार भएको सुन शुक्रबार 69,900 रुपैयाँमा भयो कारोबार। झापाको अर्जुनधारा 3 का खम्ब बहादुर सेन्चुरीको करेन्ट लागेर मृत्यु। स्रोत नखुलेको 18 लाख नेपाली रुपैयाँसहित 3 जना हुन्डी कारोबारी पक्राउ। पक्राउ पर्नेमा भारतीय नागरिक सुधीर कुमार, शहीद आलम र विक्की कुमार। नेपालमा पहिलो पल्ट सशस्त्र प्रहरी बल 1 नम्बर बराहा बहिनी पकली इटहरीमा गोताखोर तालिम सञ्चालन। युएनडिपीको सहयोगमा जारी तालिममा सशस्त्र प्रहरीका 19 जना सहभागी। जल क्षेत्रमा हुन सक्ने दुर्घटनाको उद्धारका लागि गोताखोर तालिम प्रभावकारी हुने सशस्त्र प्रहरीको विश्वास। बिहिबार राति स्थानीय रातशिला मन्दिरमा जात्रा हेर्न गएका बैतडीको पुर्चौडी नगरपालिका 3 का वडा सदस्य गणेश पार्की मृत फेला। उपल्लो मुस्ताङको चराङ, मराङ, लोमान्थाङ, छोसेर, छोनहोप लगायतका स्थानमा हिउँ पर्न सुरु। पानी र हिमपातका कारण चिसो बढ्यो, जनजीवन प्रभावित। चिसो छल्न उपल्लो मुस्ताङका बासिन्दाहरू पनि बेसी झर्न थाले। रूपन्देहीको सैना मैना नगरपालिकाबाट अवैध लागु औषध ब्राउन सुगर सहित रमेश हमाल र अशोक परियार पक्राउ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 पसाहामा ना 6 ख 7067 नम्बरको ट्रकले बा 88 प 4853 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एक मृत्यु, एक घाइते। चलचित्र प्रेमगीत 3 को दक्षिणकाली मन्दिरमा पूजा गर्दै औपचारिक रूपमा छायाङ्कन सुरु। चलचित्रमा अभिनेता प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन लगायतका कलाकारको स्क्रिन साझेदारी। साहित्यकार झमक घिमिरेको जीवनमा आधारित चलचित्र जीवन काँडाकी फूल शुक्रबारबाट देशभर प्रदर्शनमा। विनोद विष्टको निर्देशनमा बनेको चलचित्र जीवन काँडाकी फूलमा आस्था थापा, रोजिता बुद्धाचार्य लगायतको अभिनय। सामाजिक विषयवस्तुमा आधारित चलचित्र घामट सेरे शुक्रबारबाट अल नेपाल रिलिज। चलचित्र घामट सेरेमा निश्चल बस्नेत, स्वस्तिमा खड्का, सुषमा निरौला, गौरी मल्ल, बादल भट्ट, लोकेन्द्र लेखक लगायतका कलाकारको अभिनय। आफ्नो नामको परोपकारी संस्थाको रकम दुरुपयोग गरेको आरोपमा न्युयोर्कको अदालतद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 20 लाख अमेरिकी डलर जरिवाना।
सन् 2018मा बन्द भएको डोनाल्ड जे ट्रम्प फाउन्डेसनले राष्ट्रपति ट्रम्पको स्वार्थपूर्तिका लागि रकम खर्च गरेको अदालतको ठहर। ट्रम्प र उनका 3 छोरीहरूले सञ्चालन गरेको परोपकारी संस्थाले राजनीति गर्न नपाउने पनि अदालतको आदेश। ट्रम्पले अमेरिकी पूर्व सैनिकका लागि रकम सङ्कलन गरेर सन् 2016को आफ्नो चुनावी अभियानमा खर्च गरेको खुलासा। माछा मार्ने डुङ्गामा 16 जना सहकर्मीको हत्या गरेको आशंका गरिएका 2 उत्तर कोरियाली माझीलाई दक्षिण कोरियाले लगायो उत्तर कोरियाको जिम्मा। उत्तरबाट दक्षिण कोरियाको सामुद्रिक सीमामा शनिबार प्रवेश गरेपछि उनीहरूलाई दक्षिण कोरियाले लिएको थियो नियन्त्रणमा। माछा मार्न प्रयोग हुने डुङ्गामा चढेर सीमा पार गरेको 2 दिनपछि उनीहरू परेका थिए पक्राउ। डुङ्गाका प्रमुख चालकको अक्टोबर महिनामा हत्या गरेपछि विरोध गर्ने अन्य 15 कर्मचारीको पनि हत्या गरेको स्पष्टोक्ति। अमेरिकी सामग्रीमाथि लगाइएको अतिरिक्त आयात कर हटाउने चीनको तयारी। अमेरिकासँग चरणबद्ध रूपमा अतिरिक्त कर हटाउने सहमति भएको चीनको वाणिज्य मन्त्रालयद्वारा जानकारी। सम्झौताको लागि चीन र अमेरिकाले एकै समयमा केही सामग्रीमाथिको अतिरिक्त कर हटाउनु पर्ने प्रावधान। अफ्रिकी मुलुक सोमालियामा हालैका दिनमा भएको भारी वर्षाका कारण कम्तीमा 25 जनाको मृत्यु। बाढीबाट सोमालियाका विभिन्न भूभागका 2,70,000 मानिस विस्थापित भएको पनि WHO को भनाई। उत्तर पश्चिम इरानमा शुक्रबार बिहानै 5.9 रेक्टर स्केलको भूकम्पको धक्का। भूकम्पबाट 5 जनाको मृत्यु, 120 जना घाइते, केही भौतिक संरचनामा पनि क्षति। इराकको बगदादमा भएको प्रदर्शनमा सुरक्षाकर्मीको गोली लागि 5 जनाको मृत्यु। बार्साको प्रदर्शनमा 6 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा उल्लेख। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने धेरै राष्ट्रमा क्रिकेट खेल्ने खेलाडीको सूचीमा। सर्वेक्षण अनुसार सन्दीप धेरै टिमबाट खेल्ने क्रिकेटरको दोस्रो स्थानमा पर्न पनि सफल। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा सहभागी हुने खेलाडीको संख्या टुङ्गो लाग्यो। नेपाल ओलम्पिक कमिटीमा दर्ता भएको खेलाडी संख्या अनुसार सबैभन्दा धेरै नेपालबाट 648 खेलाडी सहभागी। श्रीलङ्काबाट 622, बङ्गलादेशबाट 591, भारतबाट 461, पाकिस्तानबाट 413, मालदिप्सबाट 332 र भुटानबाट 442 खेलाडी सहभागी हुँदै। पाकिस्तान सुपर लिग PSL season 2020 का लागि नेपालका 5 क्रिकेटरको नाम प्रतियोगिता ड्राफ्टमा पठाइयो। करण केसी, पवन सराफ, ललित नारायण राजवंशी, आरिफ शेख र विनोद भण्डारीको नाम ड्राफ्टमा राख्न नेपाल क्रिकेट संघद्वारा सिफारिस। PSL को ड्राफ्ट नोभेम्बर अन्तिम साता सार्वजनिक हुने। मेरीलिबोन क्रिकेट क्लब MCC सँग नेपाली राष्ट्रिय क्रिकेट टोली पराजित। पहिलो श्रेणीको 3 दिवसीय खेलमा नेपाली टोली पाहुना टोलीसँग 208 रनले पराजित। नेपालले शनिबार MCC सँग T20 खेल्ने। घरेलु टिम न्युजिल्यान्ड विरुद्धको चौथो T20 क्रिकेटमा इङ्ल्यान्ड विजयी। नापियरमा भएको खेलमा इङ्ल्यान्डद्वारा न्युजिल्यान्ड 76 रनले पराजित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।